दर्शकवृन्द नमस्कार। आज पनि म यहाँहरूसँग अर्को मननीय प्रसङ्ग लिएर उपस्थित भएको छु। आशा गर्छु यो प्रसङ्गबाट यहाँको जिन्दगीमा अझ धेरै उत्साह भर्न सहयोग पुग्नेछ। तपाईको जीवनको रिमोट कन्ट्रोल कसको हातमा छ? तपाईको हातमा वा अरू नै कसैको हातमा? मलाई शङ्का छ कि तपाईको रिमोट कन्ट्रोल तपाईको हातमा होइन, अरू नै कसैको हातमा छ। किनकि तपाई कतिखेर दुखी हुनुहुन्छ तपाईलाई नै थाहा हुँदैन, तपाई कतिखेर रिसाउनुहुन्छ तपाईलाई नै थाहा हुँदैन, तपाई कतिखेर खुसी हुनुहुन्छ तपाईलाई नै थाहा हुँदैन, तपाईको कतिखेर मुड खराब हुन्छ तपाईलाई नै थाहा हुँदैन। तपाई बैठक कोठामा राखिएको टिभी जस्तो हुनुहुन्छ। टिभी जस्तो। टिभी कस्तो हुन्छ? मानौ टिभीमा बुढी आमाले धार्मिक भजन हेरिरहेकी हुन्छिन्, तत्कालै छोरी आउँछे र टिभीको च्यानल बदल्छे। अब टिभीमा हिन्दी सिरियलको सिरियस सिन देखिन थाल्छ। केही बेरमै फेरि लक्का जवान छोरो आउँछ र फेरि रिमोट थिच्छ। अब टिभीमा फुटबल म्याचको हुटिङ चल्न थाल्छ। फेरि केही बेरमै बाउ आउँछन् र फेरि रिमोट थिचेर च्यानल बदल्छन्। टिभीमा ब्रेकिङ न्युज आइरहेको हुन्छ। अब भर्खरै बस दुर्घटना भएर मरिरहेका मान्छेहरूका लासहरू देखिन थाल्छन् टिभीमा। धेरैजसो मान्छेहरूको जिन्दगी बैठक कोठाको टिभी जस्तो हुन्छ। उनीहरूको जीवनमा जे जति घटना घट्छन् ती सबै अरू नै व्यक्तिले कन्ट्रोल गरिरहेका हुन्छन्। मेरो सुझाव, आफ्नो जिन्दगीको रिमोट कन्ट्रोल कसैको हातमा नदिनुहोस्। तपाई भन्नुहुन्छ उसले मेरो दिमाग खराब गर्यो, तपाई भन्नुहुन्छ उसले मलाई रिस उठायो, तपाई भन्नुहुन्छ उसले मेरो दिल तोड्यो। म भन्छु तपाईको अनुमति बिना कसैले तपाईको दिमाग खराब गर्न सक्दैन, कसैले तपाईलाई रिस उठाउन सक्दैन, कसैले तपाईको दिल तोड्न सक्दैन। मान्छेहरूले त केवल हामीहरूसँग व्यवहार मात्र गर्ने हुन्। उनीहरूको व्यवहारलाई पो हामीले आफ्नो दिमाग खराब गर्न प्रयोग गरेका हौँ, रिस उठाउन प्रयोग गरेका हौँ, आफ्नो दिल दुखाउन प्रयोग गरेका हौँ। मानौ कसैले तपाईलाई तँ त बाँदर जस्तो भन्यो भने तपाई के गर्नुहुन्छ? होइन होइन, म मान्छे हुँ, मान्छे भन्दै कराउनुहुन्छ कि उसको कुरा सुनेर हाँस्दै आफ्नो बाटो लाग्नुहुन्छ? यदि म भएको भए हाँस्दै आफ्नो बाटो लाग्थेँ, किनकि मैले सुनेको छु तिमीलाई देखेर भुक्ने प्रत्येक कुकुरलाई ढुङ्गा नहान, त्यसो गर्यौ भने त तिमीलाई आफ्नो गन्तव्यमा पुग्न धेरै ढिला भइसकेको हुनेछ। वास्तविक जीवनको मालिक त त्यो हो जसको आँसु, हाँसो, खुसी, उमङ्ग, रिस र उत्साह उसको आफ्नै हातमा हुन्छ। जो आफ्नै इच्छाले रिसाउँछ रिसाउनु पर्ने ठाउँमा, जो आफ्नै इच्छाले रुन्छ रुनु पर्ने ठाउँमा, जो आफ्नै उमङ्गले उत्साहित हुन्छ उत्साहित हुने ठाउँमा। कसैले रिस उठायो भन्दैमा बेला न कुबेला ऊ रिसाउँदैन, कसैले मन दुखायो भन्दैमा बेला न कुबेला ऊ खिन्न हुँदैन, कसैले प्रशंसा नै गर्यो भने पनि बेठिक ठाउँमा ऊ कदापि फुरुक्क हुँदैन। दर्शकवृन्द, यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो च्यानल सब्स्क्राइब गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। आजको लागि यति नै, धन्यवाद।